Alright, this is it guys. So म फर्किँदैछु, लगभग 12 भइसकेको छ, घाम पनि एकदमै चर्किरहेछ। अब ब्याक टु the work, किनभने आजको दिन पुरै घुमेर नि बिताउनु हुन्न। बिहान आउन एकदमै ढिलो भयो, 8 9 8 बजीतिर यहाँ आइदिए भए लगभग 10 बजीतिर फर्किन सकिन्थ्यो। जस मजा आयो, घाम ताप्यो, चिसोमा बस्दा बस्दा एकदमै गाह्रो भइसकेको थियो। सो आनन्दले घाम ताप्यो, अब फर्किन्छ। जिन्दगीमा यस्तै हो, मरेर लाने केही छैन। आज उतापट्टि भगत लाएर रहेछ, के अरे सप्ताहको चाहिँ एकदमै ठुलो साउन्डले गर्दाखेरि अलिकति डिस्टर्ब भयो जस्तो फिल भयो, तर एनिवे नो प्रब्लम। एकदमै ल, मेरो बेबी पनि यहीँ छिन्। Let's go man, let's go. Right. बिस्तारै बिस्तारै बिस्तारै। ओइ डिल मुनि त खुस्किँदै ब्याक गर्दा गर्दै फेरि डिल मुनि चल्दियो भने त फेरि। ल Alright, let's move, let's move. अब के हो, सबले एकदमै ड्रेसहरू लाएर केही पर्व हो कि क्या हो, के रहेछ आज? अघि पनि स्कुले नानीहरू एकदमै सबै ड्रेस लाएर हिँडिरहेको थियो। स्कुलतिर प्रोग्राम रहेछ क्या हो, तर सबैतिर त नहुनु पर्ने एकैचोटि। एनिवे, ओइ आम्मा हो, जो सिजनमा चाहिँ हरियाली हुन्छ चारैतिर। यहाँबाट माथि जाने ठाउँ यहाँनिर निर्माण कार्य भइरहेछ, टक्क ड्रेन सेन बनाएर दामी बाटो बन्छ। अब यहाँ पुरै पिच हुन्छ होला सायद चाँडै, आधी उधी त छ पनि होइन। सो इन्जोय भयो आजको शनिबार, Solo ride, solo camping. Tent पनि लिएर आउँदा त हुन्थ्यो, तर खासै टेन्टको आवश्यक पर्दैन, किनभने घाम ताप्न आएको, टेन्टभित्र छिरेपछि त फेरि अनि के घाम ताप्नु र फेरि उयो ताल फेरि चिसो भइहाल्छ होइन। तर बिहानको घाम चाहिँ एकदमै मिठो हुन्छ, दिउँसो चाहिँ अलिकति गर्मी नै हुन्छ, तर बिहान चाहिँ एकदमै मजा आउँछ है।